यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता डाक्टर गोविन्द पोखरेल हुनुहुन्छ। पोखरेलजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद सबैलाई, फेरि पनि बिहानीको नमस्कार।
सहकारी ठगी प्रकरणमा जब प्रतिवेदन बाहिर आयो, धेरैले भने अब दोषीलाई कारबाही हुन्छ, तर कारबाही हुने छाँटकाँट देखिएन नि गोविन्दजी।
हजुर हजुर, होइन, अब प्रतिवेदन त्यत्रो सम्मानित संसदको संसदीय समितिले प्रतिवेदन तयार गरेर नेपाल सरकारलाई संसद मार्फत बुझाएको छ। नेपाल सरकारको मन्त्री परिषदले पनि प्रतिवेदनमा औँल्याएका कुराहरूलाई लिएर देशको प्रचलित कानुन बमोजिम त्यसमा देखिएका दोषी देखिएका संलग्न भएका व्यक्तिहरूलाई कारवाही गर्ने भन्ने निर्णय पनि गरिसकेको छ। त्यस कारणले अहिले जे जति बहस भएका छन्, को निर्दोष को दोषी अथवा कसले के गर्यो भन्ने हाम्रो जुन एउटा बहस भएको छ, त्यो बहसभन्दा पनि प्रतिवेदन त एकदम संसदले ल्याएको प्रतिवेदन हो, त्यसले के कुरा औँलाएको छ र देशमा अहिले भएका नियम कानुनले कारवाही गर्ने भनेर सरकारले निर्णय नै गरिसकेको छ। अब यस्तो अवस्थामा हामीले को दोषी को निर्दोष भनेको चाहिँ जस्ट हाम्रो बहस र छलफल हो। सरकारले त्यसमा गति लिइसक्यो त्यसलाई कार्यान्वयनमा लैजाने भनेर।
होइन गोविन्दजी, तपाईँलाई थाहा छ सहकारीका पैसाहरू छ नि कसरी अपचलन भयो होइन? 40 सहकारीबाट 88 अर्ब अपचलन भएको प्रतिवेदनले देखाएको छ, औँल्याएको छ।
हजुर,
अब कसले कै पैसा कसरी खाए मलाई के बताउनुहोस् भन्दाखेरि, तर बाहिर के चर्चा छ भन्दाखेरि सहकारीबाट रवि लामिछानेले पैसा लिएकै रहन्छ, अब उहाँलाई बचाउनुपर्छ।
होइन, ए यसो छ, अब त्यो तपाईँ रवि लामिछाने होस् अथवा अरू कुनै व्यक्ति होस् जो चाहिँ सहकारीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न भएर तपाईँले भने जति त्यत्रो ठुलो रकम, अब साँच्चै भन्यो भने सहकारीमा जोखिममा रकम भएको रकम खरबौँको रकम छ, यो रकममा दुरुपयोग गर्न संलग्न भएका व्यक्ति, कोही प्रत्यक्ष कोही अप्रत्यक्ष रूपमा संलग्न भएका व्यक्तिलाई संसदीय समितिले छानबिन गरेर कुन कुन हिसाबले कारवाही गर्नुपर्छ भनेर सरकारले दिइसकेको छ। र हाम्रा अहिले प्रचलित ऐन कानुन बमोजिम त्यसमा संलग्न भएका व्यक्तिलाई के कसरी संलग्न भएका छन् त्यो त प्रतिवेदनले भनेको छ, त्यो अनुसार कारवाही हुन्छ। अब यो बिचमा कोही दोषी हो, कसैले कोही निर्दोषी हो भन्ने एउटा छलफल र बहसको कुरा मात्रै हो। यो छलफल र बहस तपाईँले चलाउन सक्नुहुन्छ, तर देशमा संविधान छ, देशमा कानुन छ र त्यो ती हाम्रा अहिले भएका वर्तमान नियम कानुनहरूले यो ठुलो रकमको जुन अपचलन भएको छ त्यसलाई असुल उपर गरेर र त्यसमा दोषी पाइएकालाई कारवाही गरेर भर्सक जति पनि सहकारीमा बचत गर्ने बचतकर्ता सर्वसाधारण छन् तिनीहरूको रकम चाहिँ असुल गर्नुपर्ने हुन्छ। अब यो अहिले को राजनीतिक रूपले को दोषी छ को निर्दोषी छ भने सब राजनीतिक भाषाका लागि अब यो राजनीतिकको लागि गरिएको हो, तर प्रतिवेदन त हामीसँग छ नि त, र सरकारले कारवाहीमा लान्छु भनेर पनि भनिसक्यो।
होइन, सरकारले लिएर जाला, कार्यान्वयन होला। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब धेरैको भनाइ छ जीबी राई अहिले फरार
हजुर
र तथ्याङ्कहरू बाहिर आएको छ, जीबी राई र रवि लामिछानेकै कारणले डुब्यो गोर्खा मिडिया नेटवर्क,
हजुर
होइन, बचतकर्ताको रकम। अब सरकारले चाहिँ नि अहिलेको गृहमन्त्री रमेश लेखकले कारवाही गर्न सक्ने हिम्मत र साहस र नैतिकता देखाउन सक्नुहुन्छ?
हजुर, अब यसो छ, कारवाही गर्ने सरकारले हो, त्यो मन्त्री परिषदले निर्णय गरिसकेको छ। अब गृहमन्त्रीले कारवाही गर्न नसक्ने भन्दा पनि सम्बन्धित निकायलाई कारवाही गर्न र मन्त्री परिषदले दिइसक्यो। अब कुन लेभलको दोषी हुन्, कसरी दोषी पाइएका हुन्, होइन, कसरी अपचलन भएको छ र ती अपचलन गर्ने जुन तरिका अपनाइएको छ ती अपनाइएका तरिकालाई हाम्रो देशको विद्यमान ऐन कानुन नियमले कसरी कारवाही गर्न सक्छ, त्यो कुरा त हाम्रा सबैलाई प्रश्नै छ। त्यो आधारमा कारवाही गर्नु त नेपाल सरकारलाई त बाटो खुल्यो। अब यदि त्यो आधारमा जुन जो प्रकारले दोषी पाइएको छ कारवाही गरेन भने त जनताको चित्त बुझाउन सक्दैन सरकारले, सरकार झन् अनपपुलर हुन्छ। त्यस कारणले कोही पनि निर्दोष नफसुन्, दोषी नउम्किउन् र यी सबै सडक पेटीमा पसल थापेर घरमा काम गरेर कनिकुथी गरेर 2-4 रुपियाँ जम्मा गरेर जम्मा गर्ने जुन सहकारी बचतकर्ताहरू छन् तिनीहरूको रकम जति सक्दो उठाएर ती पीडितहरूलाई रकम दिनु त सरकारको कर्तव्य हो। र ती दोषीहरूलाई फेरि अर्को कुरा छ, दोषीहरूलाई जेलमा राखेर माफ गर्ने मात्रै होइन, नेपाल सरकारका विगतका त्यस्ता देखिएका छन्, कहिले आर्थिक अवचलन गर्यो, पैसा उठायो, त्यसलाई जेलमा राखेर अनि 2-4 वर्ष जेल राखेपछि त्यसले चाहिँ जेल बाहिर आएर पैसा तिर्न नपर्ने किसिमको जुन एउटा परम्परा छ त्यो होइन। सबैसित उनीहरूको जायज जेता जे जसरी हुन्छ रकम असुल गर्ने र त्यो गरे बापत हुने हाम्रो जुन कानुन छ, नियम छ, त्यो अनुसारको तिनीहरूलाई चाहिँ दोषी देखाएर कारवाही गर्ने। यदि त्यो गर्न नसक्ने हो भने त सरकारप्रति जनताको आशा भरोसा विश्वास रहँदैन नि। हाम्रा नियम बनाएका नियम कानुन तिनको के काम? त्यस कारणले सरकारको अहिले देशमा जुन व्यापक रूपमा यस प्रकारको निराशा छाएको छ विभिन्न कारणले, सुशासनको कमजोरीको कारणले, कार्यशैलीको कारणले, हामीले फजुल खर्च गरेर जनताका इच्छा आकाङ्क्षाहरू पुरा गर्न नसकेको कारणले, यहाँ चाहिँ लगानी गर्ने माहौल नबनाएको कारणले जुन एक प्रकारको निराशा छ, त्यो निराशालाई आशामा बदल्ने त सरकार हाम्रो पछाडि छ है, यो देशमा कसैले पनि कानुन विपरीत गर्न सक्दैन भन्ने त्यो विश्वास त दिलाउन सक्नु पर्यो नि त,
होइन, त्यो विश्वास दिलाउनु पर्यो। तर प्रश्नहरू उठान भएका छन् र पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आर्थिक कारोबारमा आफू संलग्न नभएको बयान दिएका छन्।
होइन? ए बाबा,
तर सुन्नुहोस् है, तर झन्डै 24 करोड उहाँकै हस्ताक्षरबाट खर्च भएको छ। अब तपाईँ अर्थ क्षेत्रको जानकार हो, कुनै पनि व्यक्तिले पैसा संस्थामा ल्यायो, जीबी राईले गोर्खा मिडिया नेटवर्कमा पैसा लिएर जानुभयो, सहकारीको पैसा रवि लामिछानेले खर्च गर्नुभयो, अपचलन गर्नुभयो, दोषी को हुन्छ?
हजुर हजुर,
जीबी राई हुन्छ कि रवि लामिछाने हुन्छ?
यसो छ, तपाईँले गोर्खा मिडियामा, अब म कानुनको ज्ञाता त होइन, त्यसको विज्ञ पनि होइन, तर प्रतिवेदनले जुन रकम गोर्खा मिडियामा आएर अवचलन गरेका व्यक्तिहरूलाई नेपालको प्रचलित कानुन बमोजिम कारवाही गरेर भनिसकेपछि यसमा हाम्रो कुनै तर्क वितर्कै रहेन कि यसमा त, होइन? किनभने सरकारले ती व्यक्तिहरूलाई नेपालको प्रचलित कानुन बमोजिम कारवाही गर भनिसकेपछि सरकारले अहिले भएका हाम्रा उपलब्ध नियम कानुनलाई प्रयोग गरेर कारवाही गर्नु पर्यो नि, होइन? त्यस कारणले मैले भनेको के छ भने जति पनि अहिले बाहिर बहस भएका छन् तिनी राजनीतिक बहस हुन्, तिनी कुनै कानुनी बहस होइनन् होला नि। अब यहाँ कानुन विज्ञहरूको पनि दुई तिनवटा धारणा आएका छन्, को निर्दोष को दोषी होइन, त्यो त दोषी नै हो भन्ने यो सबै व्यक्तिगत धारणा हुन्। तर देशको कानुन त सबैको लागि बराबर, देशको कानुन सबैको लागि बराबर हो। त्यस कारणले अहिले भएको कानुनलाई प्रयोग गरेर जो जसले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा रकम अपचलन गरेका छन् र त्यो गरिए बापत हुनुपर्ने सजाय असुल गर्नुपर्ने रकमका प्रक्रियाहरू त हामीसँग स्पष्टै छन् नि त। सहकारी ऐन होला, नेपाल सरकारको कम्पनी ऐन होला, नेपाल सरकारको कानुन होला, ठगीको कानुन होला, यी सबै किर्ते जाल सबै किसिमका कानुन छन्। ती कानुनहरू प्रयोग गर्न सरकारले अब सुरु गरिसक्यो र त्यसमा सरकारले आफूले बनाएका, नेपाल सरकारले बनाएका नीति नियमभित्र रहेर जो जो जुन जुन प्रक्रियामा दोषी छन् त्यसलाई चाहिँ कारवाही गर्छ।
होइन, कारवाही होला, कस्तो कारवाही होला त्यो त ऐन कानुन छ, संविधान छ, होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले जसरी अध्ययन गर्नुभएको छ नि त अर्थतन्त्रको बारेमा, तपाईँ जानकार हुनुहुन्छ नि त, कुनै पनि संस्था चलाउन पैसा चाहिन्छ, त्यो संस्थामा पैसा गयो, सुन्नुहोस् है, गोर्खा मिडिया नेटवर्कमा पैसा गयो, सहकारीको पैसा गयो, त्यो तथ्याङ्क छ, सहकारीकै पैसा गएको तथ्याङ्क छ, प्रमाणहरू छ।
हजुर, त्यही त तपाईँ, हजुर हजुर,
त्यो सहकारीको पैसा खर्च गर्ने व्यक्ति दोषी हुन्छ हुँदैन?
होइन, त्यही त तपाईँको सहकारीमा जुन पैसा लगेको प्रक्रिया छ, कसको नाममा कसरी होइन लगिएको छ, त्यो लाने प्रक्रिया ठिक छ कि छैन, त्यो नेपालको कानुन सम्मत छ कि छैन, लगिसकेपछि त्यो खर्च गर्ने व्यक्तिहरू तरिकाहरू त्यो चाहिँ कानुन सम्मत छ कि छैन, यी सबै कुराहरू चाहिँ देशको कानुन नियम ऐनले गर्छ। हुन त हेर्नुहोस्, हाम्रो देशमा अब कानुन र ऐनलाई चाहिँ राजनीतिले मिचेको छ। तपाईँले बालुवाटार जग्गा काण्डमा चाहिँ अब जग्गा किनेका, चोरेको, ठगी गरेको जग्गा किनेका व्यक्तिहरू पनि जग्गा फिर्ता गरेर फ्री भएको देश यही नै हो, होइन? त्यस कारणले अब किन तत्कालीन अख्तियार प्रमुखले त्यस्ता व्यक्तिहरूलाई आरोपित नबनाएर तपाईँले पाएको जग्गा फिर्ता गर्नुभयो भने तपाईँलाई माफ भनेको चाहिँ यही देशमा घटनाहरू छन्। त्यस कारणले यो सबै जुन राजनीतिक हस्तक्षेप भन्दा पनि जनताको आशा भरोसा जित्नलाई सरकारले जुन मन्त्री परिषदबाट निर्णय गर्यो, अब त्यो निर्णय गरेपछि त्यसलाई कार्यान्वयनमा जानु पर्यो। प्रतिवेदन संसदले, संसदीय समितिले बनाएको प्रतिवेदन छ, त्यस कारणले यसमा कुनै मोलमलाजा नगरेर राजनीतिक आवरण नदिएर निष्पक्ष तरिकाले चाहिँ सरकारले कारवाही गर्नुपर्छ। र ठुलो रकम, सबभन्दा ठुलो कुरो के हो भने बहुमत व्यक्तिहरू जसले ऋण लिएर वैदेशिक रोजगारमा गएका छन्, यी हाम्रा वाणिज्य ब्याङ्कभन्दा पनि सहकारीबाटले ऋण दिएको रहेछ। युवा जुन विदेश दिएका छन् बिचरा गल्फमा, साउदी अरबका यो देश, अरबियन देशहरूमा, मलेसियामा, ती व्यक्तिहरूलाई जाने पैसा उपलब्ध गराउने सहकारी रहेछन् है। हुन त ब्याज केही चर्को होला। अनि गाउँघर टोल टोलमा चाहिँ सानो रकम चाहियो भने तपाईँले यो अब धितोको कुरा, विभिन्न जुन झन्झट छन्, कमर्सियल ब्याङ्कले ठुला उद्यमीलाई मात्रै हेरेका छन्, साना तथा मझौला उद्यमीलाई धेरै कम हेरेका छन्। तपाईँ जुन हजारमा उद्यम गर्नेहरूलाई चाहिँ सहकारीले नै सहयोग गरेका थिए। आज झन्डै 60 लाखभन्दा बढी नेपालीहरू चाहिँ सहकारीसित आबद्ध भएका थिए। यसले आर्थिक गतिविधि बढाएको थियो, स्थानीय बजार चलायमान बनाएको थियो। यी सरकारको निकम्मापनले विशेष गरी 74 सालमा सहकारी ऐन ल्याउँदाखेरि यसमा भेस्टेड इन्ट्रेस्ट भएका मान्य सांसदहरू जो प्रत्यक्ष रूपमा सहकारीमा संलग्न, अप्रत्यक्ष रूपमा सहकारीमा छन्, उनीहरूले थुप्रै
होइन, सहकारी व्यवस्थापन गर्नको लागि, सुधार गर्नको लागि धेरै आयोगहरू बने। सुन्नुहोस् है, 2024 सालदेखि आयोगहरू बनेको छ।
बने होइन, तर सहकारीको ऐनै बनाउँदाखेरि
डाक्टर मोहनमान सैजूको छ नि नेतृत्वबाट सुरु भएको छ आयोगहरू बन्न,
अब तपाईँलाई एउटा हो, तपाईँलाई मैले एउटा के भन्छु भने सहकारी ऐन बनाउँदाखेरि जो जो सांसदहरूले सहकारीको नियमनलाई कमजोर बनाउने गरी संसदमा संशोधन प्रस्ताव राख्ने, तिनीहरूलाई पनि ल्याएर अन्तर्वार्ता लिनुहोस्, तिनीहरूको पनि खोज गर्नुहोस् न।
धेरै आयोग।
त्यस कारणले हामीले
होइन, अहिलेसम्म 13वटा आयोग बनेको छ क्या
13वटा आयोग बन्यो, तर सहकारी ऐन बनाउने बेला
सहकारी ठगी प्रकरणमा मात्रै। पञ्चायतकालदेखि अहिलेसम्म समिति बन्दै आएको छ क्या, तर दराजमा प्रतिवेदन थन्किरहेछ, कुनै पनि प्रतिवेदन कार्यान्वयन भएन।
सहकारी
गोविन्द पोखरेलजी,
भएन। त्यस कारणले यो सरकारको मौका पनि हो। यो हाम्रो अर्थतन्त्र वास्तवमा अहिले अर्थतन्त्र चलायमान नभएको पनि यो सहकारीमा समस्या देखिएर हो। किनभने सहकारीमा सुशासन कायम भएको भए, त्यहाँबाट ऋण प्रवाह गर्ने तरिका राम्रो भएको भए र 74 सालमा सहकारी ऐन बन्दाखेरि ती सांसदहरू जुन सहकारीबाट इन्फ्लुएन्स भएर सहकारीको स्वार्थ, जनताको स्वार्थभन्दा पनि सहकारीको स्वार्थमा हेरेर र केही सहकारीका सञ्चालकको स्वार्थमा हेरेर जुन नियम अनुगमन सबै कमजोर बनाए ती सांसदहरूले संशोधन प्रस्ताव राखेका हामीले अहिले पनि संसदमा हेर्न सक्छौँ। यी सबै प्रक्रिया नगरेको भए आज जीवी राई जस्ता मान्छेहरूले पैसा निकाल्न सक्ने थिएनन्, थुप्रै छन् अहिले। त्यस कारणले यो अहिले अर्थतन्त्रमा जुन अलिकति चलायमान भएन, मान्छेको हातमा पैसा भएन, त्यसको पछाडिको कारण पनि यो सहकारीको नियमन, सहकारीको सुशासन कमजोर भएको कारणले पनि हो। त्यस कारण हामी जति पनि खुला बजार अर्थतन्त्रमा गएका छौँ, यी सबै आर्थिक जुन हाम्रा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरू छन्, जुन सहकारी छन्, बचत ऋण सहकारी छन्, सबैले जसले पनि आर्थिक गतिविधि गर्छन् ती निकायहरूलाई सम्बन्धित नियमन निकायहरूले समयमै आफूमा भएका नीति नियमलाई सुधार गरेर त्यस्तोको माग राखेर कडा अनुगमन गर्यो भने हामीले खुला बजार अर्थतन्त्र जुन अहिले हामीले अपनाएका छौँ त्यो चाहिँ अझ बढी चलायमान भएर आर्थिक गतिविधि हुन्छ र सर्वसाधारण ठगिन्नन्। त्यसैले यो चाहिँ गर्नुपर्ने, यो यसलाई अहिलेको जुन आयोगको प्रतिवेदन छ समितिको, त्यो समितिको प्रतिवेदनलाई अहिलेको वर्तमान नियम कानुन अनुसार चाहिँ कार्यान्वयनमा लाने, दोषीहरूलाई कारवाही गर्ने, रकम असुल गर्ने, राजनीतिक रूप चाहिँ एउटा पाटोमा बहस होला, को निर्दोष हो को दोषी हो, यी सबै बहस हुँदै गर्छन्। तर सरकारले आफ्नो काम वर्तमान प्रचलित कानुन ऐन अनुसार गर्नुपर्छ। यसले चाहिँ बल्ल जनताको विश्वास जित्न सकिन्छ र आगामी दिनमा सहकारी ब्याङ्क लगायत अर्को जति पनि आर्थिक गतिविधि चलाउने हाम्रा सङ्घ संस्थाहरू छन् नेपालमा, तिनीहरूको कडा रूपमा नियमन गर्ने र तिनीहरूले चाहिँ पारदर्शी रूपले चाहिँ आफ्ना गतिविधिहरू सञ्चालन गर्यो भने बल्ल अर्थतन्त्रप्रति विश्वास जाग्छ, मान्छेहरू ठगिनेबाट जान्छ। अब वैदेशिक रोजगार हेर्नु जताकतै मान्छेहरू ठगिएका छन्। त्यस कारणले यी सबैलाई राम्रो हिसाबले सञ्चालन गर्नुपर्छ। त्यो गर्न यो आयोगले, यो सरकारले यो समितिको प्रतिवेदन हुबहु रूपमा चाहिँ लागू गर्नुपर्छ।
होइन समस्याहरू छ। अब काङ्ग्रेसकै उपसभापति धनराज गुरुङ पनि मुछिनु भयो सहकारी ठगी प्रकरणमा।
यस्तो छ, मैले
कागजी डिभोर्स गरेका धनराज गुरुङमाथि पनि थप अनुसन्धान गरी कारवाही गर्न निर्देशन दिएको छ समितिले। के गर्नुहुन्छ अब?
यो हेर्नुहोस्, यसमा काङ्ग्रेस एमाले को भनेर छुट्याउनु चाहिँ हुँदैन। हामीले यो चाहिँ जुन जोसुकै त्यो व्यक्ति पार्टीसित आबद्ध हुँदैमा त्यसले राजनीतिक छुट पाउनुहुन्न। जसरी बालुवाटार जग्गा काण्डमा तत्कालीन अख्तियार प्रमुखले राजनीतिक आवरणमा भएका व्यक्तिहरूलाई छुट दिएर आज यो व्यथिति भयो होइन। यसै अख्तियारमा पनि थुप्रै काण्डहरू अझै बाँकी छन्, त्यो राजनीतिक आवरणले दबावले तिनीहरू निर्जलमा पुग्न सकेका छैनन्। भन्नाले राजनीतिक नेतृत्व संलग्न हुँदैमा यदि दोषी छ भने त्यसलाई छुट दिने जुन हाम्रो एउटा परम्परा भयो, यसले गर्दा नै व्यथिति भएको। त्यस कारणले जोसुकै पदमा तपाईँको संविधानले कारवाही गर्न सक्ने, अब राष्ट्रपति उपराष्ट्रपतिलाई अहिलेसम्म इम्युनिटी दिएको छ, तर अरू जोसुकै व्यक्ति होस्, जोसुकै राजनीतिक दल होस्, चाहे एमालेका सांसद हुन्, चाहे काङ्ग्रेसका सांसद हुन्, चाहे मन्त्री हुन्, यी सबैलाई हामीले नियमानुसार चाहिँ कारवाही गर्न सक्यौँ भने र हाम्रा सुरक्षा निकाय, हाम्रा विशेष गरी अदालतदेखि लिएर संवैधानिक निकायहरूलाई निष्पक्ष, त्यहाँ राजनीतिक कार्यकर्ता राजनीतिक आवरणमा निर्णय गराउने भन्दा निष्पक्ष व्यक्तिहरू त्यहाँ साँच्चै त्यहाँ गएका व्यक्तिहरूले देश र जनताप्रति इमान्दार भएर, किन त्यो अर्को पटक त्यो पदमा उहाँहरू जानु हुँदैन, त्यो पदबाट बाहिर निस्केर अर्को पद पाउने सम्भावना पनि छैन। त्यस कारणले एकचोटि त्यस्तो पदमा जसले देशलाई नै समुन्नतिको मार्गमा लान्छ, सुशासनको मार्गमा लान्छ, यो निराशालाई चिर्छ, त्यस कारणले अख्तियारको प्रमुख, सर्वोच्च दलका न्यायाधीशहरू, अब हाम्रा सुरक्षा निकायका प्रमुखहरू, यी सबै संलग्न भएको जुन छ संयन्त्र छ, यिनीहरूले देशको ऐन कानुन बमोजिम निष्पक्ष कानुनी कारवाही गरेर सबै प्रकारका दोषीहरूलाई यसले गरेको कर्तव्य अनुसारको कारवाही गर्यो भनेदेखि हामीले चाहिँ बल्ल एउटा आशा जाग्छ। र पछि दोषीलाई
होइन, तपाईँले चाहिँ काङ्ग्रेसका नेताहरूलाई बचाउन चलखेल गर्न सक्नुहुन्छ, तपाईँले सत्तामा हुनुहुन्छ अहिले, समस्या त्यहाँनिर छ।
होइन, त्यो म नेपाली काङ्ग्रेसको जुनियर केन्द्रीय सदस्य भए नि मैले के भन्छु भने नेपाली काङ्ग्रेस पार्टीले कसैलाई जोगाउँदैन, यो प्रमाण दिन्छ र हामीले जोगाउनु पनि हुँदैन। अहिलेसम्म तपाईँले यदि अनुसन्धान
होइन, चन्द्र भण्डारी जस्तो नेता हुनु पर्यो कि उहाँ खरो बोल्नुहुन्छ, स्पष्ट बोल्नुहुन्छ।
होइन, अहिलेसम्म अनुसन्धान गरेर हेर्नुभयो भने बरु केही बदमासी गरेको छन् भने नेपाली काङ्ग्रेसकै नेताहरू फँसेका छन्, अरू पार्टीका नेता फँसेका छन्। हेर्नुहोस्, किनभने हामीले यस्तो भन्यौँ कि विभिन्न अब यो प्रत्यक्ष भन्नु त हुन्छ कि संवैधानिक जुन कानुनी कारवाही गर्ने निकायहरूमा अरू दल सम्बन्ध, अरू दलका कार्यकर्ता, अरू अथवा अरू दलप्रति आस्था राख्ने व्यक्तिहरू गएको हुनाले नेपाली काङ्ग्रेसका नेताहरूले गल्ती गरे भने थुप्रै हामीले चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्कादेखि अहिलेसम्म बालकृष्ण खानसम्म हामीले हेरेका छौँ। नेपाली काङ्ग्रेसका व्यक्तिहरूलाई कारवाही गर्न कसैले रोकेको पनि छैन, पार्टीले रोक्दा पनि रोक्दैन र कारवाही उहाँहरूले भोग्नुपर्छ। तर त्यस्तै किसिमका गल्ती गरेका अरूका पार्टीका नेताहरू, अब मैले नाम लिन्न, उहाँहरूले उन्मुक्ति पाउनुभएको छ, अख्तियारको इतिहासबाट नै हटाउँदै हुनुहुन्छ।
होइन, उन्मुक्तिको कसले पाउनुभयो तपाईँलाई थाहा छ, तर काङ्ग्रेसकै बौद्धिक नेता धनराज होइन, तपाईँलाई थाहा छ नि त, अब जस्तो कसैले विश्वास गरेको थिएन, उहाँको पनि त नाम मुछ्यो होइन, उहाँले पनि पैसा लिएको देखियो, दुरुपयोग गरेको देखियो नि। मेरो प्रश्न जस्तो डाक्टर चन्द्र भण्डारीले भन्नुभएको छ, बौद्धिक नेता उहाँले त अब दोषी जसुकै होस् कारवाही हुनुपर्छ भनेर भन्नुभएको छ, उमेश श्रेष्ठले पनि भन्नुभएको छ, सबैले दोषीलाई कारवाही हुनुपर्छ।
होइन, ए बाबा, अहिले अहिले जस्तै होइन, अहिले अहिले
अस्ति नेपाली रेडियो नेटवर्कको स्थापना दिवसको दिन सबैले भने
अहिले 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 पछिल्लो चरणमा जस्तै आदरणीय नेता बालकृष्ण खाँड अथवा अहिले हाम्रो धनराज, यी सबै आरोप लागेका छन्। यिनको प्रमाणित भयो भने र यदि सरकारले अनुसन्धान गरेर कारवाही गर्नुपर्छ, तर प्रमाणित हुनु पर्यो र यी आरोप हुन्। आरोप लागेको छ भने सरकारले छानबिन गरेर सबैलाई, यो ऊ नेता होइन, सबैलाई, यो पार्टीको ऊ पार्टीको सबैलाई चाहिँ कारवाही गर्नुपर्ने।
दोषी जोसुकै होस् कारवाहीको भागीदार हुनु पर्यो।
जो दोषी जोसुकै होस्, नेपालमा जुनसुकै दलसित आबद्ध स्वतन्त्र जोसुकै होस्, त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। तर आरोप लाग्दैमा मान्छेलाई चाहिँ भिलेन चाहिँ बनाउनु हुँदैन।
होइन, आरोप लागिसकेपछि अब अदालती प्रक्रिया छ नि त, अब कानुनी कसीमा उभिन पर्यो, अदालतमा उभिन पर्यो, होइन, कानुन सम्मत छ नि, जोसुकै होस् कारवाही हुनु पर्यो।
के छ आरोप लागिसकेपछि त्यसको आरोप लागिसकेपछि त्यसको होइन, आरोप लागिसकेपछि त्यसको छानबिन हुनुपर्छ। छानबिन भएर दोषी देखिएपछि बल्ल त्यसलाई दोषी भन्नुपर्छ। हामीले आरोपितलाई नै अभियुक्त रूपले जुन सामाजिक सञ्जालदेखि र हाम्रा सञ्चार माध्यमले एक प्रकारको त्यो एउटा सन्देश प्रवाह गर्छौँ, त्यो पनि एउटा अलि अतिरञ्जित भएको छ। मान्छे आरोपित हुँदैमा अभियुक्त हुँदैन नि। तपाईँ आरोपित व्यक्तिको छानबिन गरेर उसलाई चाहिँ चाँडो दुधको दुध पानीको पानी गरेर उसलाई न्याय दिनुपर्छ र आरोप प्रमाणित भयो भने त्यो चाहिँ अभियुक्त भयो। आरोप प्रमाणित भएन भने त्यो व्यक्तिलाई चाहिँ समाजमा जुन एक प्रकारको भिलेन बनाउने गरेको छ त्यो पनि हामीले गर्नु हुँदैन। त्यस कारणले आरोप लाग्दैमा सबै दोषी हुँदैन, तर आरोप लाग्यो भने त्यसको छानबिन चाहिँ हुनुपर्छ।
होइन, जनताको अदालतमा तपाईँहरू उभिनुपर्छ क्या, जनताले जे भन्छ त्यही गर्नुपर्छ। अब जनता क्या जनता।
होइन, जनताले होइन, देशको नियम कानुन जनताले चुनेका प्रतिनिधिले बनाएका हुन्छन्। ती प्रतिनिधिले बनाएका कानुन अनुसार हामीले आरोप लागेका व्यक्तिहरूलाई छिटो न्याय दिनुपर्छ। ऊ दोषी हो कि निर्दोष हो, यदि दोषी हो भने उसलाई चाहिँ कारवाही गर्नुपर्छ। यो दल ऊ दल, यो व्यक्ति ऊ व्यक्ति, त्यो हामीले हेर्नु चाहिँ हुँदैन।
अब काङ्ग्रेस एमाले गठबन्धन सरकारले अर्थतन्त्रमा केही सुधार गर्यो?
अब आशा एउटा एक प्रकारको आशा पलाएको थियो, अलिकति राजस्व पनि थोरै उठ्न सुरु गरेको, तर जति हामीले एक्सपेक्ट गरेका थियौँ त्यो अनुसारको चाहिँ सुधार, अब यी एक दुईवटा सेयरको बाउ तलमाथि हुने, एक दुईटा नाकाबाट चाहिँ के कारणले राजस्व बढी उठ्ने त्यो एक दुईटा एडहक घटना हो। तर समग्रमा चाहिँ अर्थतन्त्रलाई सुधार र अहिलेका देखिएका समस्याहरूलाई चिर्ने मामलामा अझै सरकारले सुरु गरेको जस्तो मलाई लाग्दैन।
त्यसो मन्त्रीहरूले राम्रो काम गर्न सकेनन्, काङ्ग्रेसकै मन्त्रीहरू चुके।
होइन, मन्त्री म भन्दैन, तर अहिले जुन केही एक दुईटा घटनाहरू राम्रा काम गरेका छन्, स्वास्थ्य मन्त्रीले पनि एक दुईटा राम्रो काम गर्नुभएको छ होइन, कृषि मन्त्रीले पनि राम्रो काम गर्नुभएको छ, दुधको पैसा जुन बाँकी थियो त्यो अहिले किसानहरूले पाउन सुरु गरेका छन्, खेलकुद मन्त्रीले पनि अलिकति चलायमान बनाउनु भएको छ। त्यस कारणले केही राम्रा कामहरू देखिएका छन्। गर्न
त्यसो भए गृहमन्त्रीले, ऊर्जा मन्त्रीले राम्रो काम गर्न सक्नु भएन,
होइन गर्नु मैले भनेको केही ऊर्जा मन्त्रीले पनि अब ऊर्जा तपाईँको चाहिँ निर्यात, ऊर्जा निर्यातको कुरा चाहिँ अगाडि बढाइएको छ।
दीपक खड्काले।
अब गृहमन्त्रीको हातमा अहिले यो सहकारीको अब प्रतिवेदन आएको छ, त्यो प्रतिवेदन उहाँले कार्यान्वयनमा लानुभयो भने उहाँहरूले पनि सुशासन कायम गर्नुभयो भनेर हामीले भन्नेछौँ। त्यस कारणले कोही कसैको मन्त्रालय आफ्नो नेचर हुन्छ, कसैले तुरुन्तै रिजल्ट देख्ने खालको हुन्छ, कसैले दीर्घकालीन रूपमा रिजल्ट देखाउने खालका हुन्छ। त्यस कारणले तर जति हामीले आशा गरेका छौँ त्यो अझै सुरु भएको छैन। आशा गरौँ अब दसैँ तिहारपछि विशेष गरी सरकारका गतिविधिले सुशासन कायम हुने, जनताले पैसा नतिरिकन सेवा पाउने, दुःख नपाउने, पारदर्शी रूपमा सेवा पाउने र अर्थतन्त्र चलायमान भएर रोजगारीका अवसर सिर्जना हुने, लगानी बढ्ने किसिमको माहौल अब दसैँ तिहारपछि देखिनेछ भन्ने आशा गरेका छौँ। यदि भएन भने नत्र भने यो सरकारलाई पनि जनताले चाहिँ विश्वास गर्छ।
तर जहाँ जाँदै नेपाली कङ्ग्रेसमा धेरै नेता छन् होइन, धेरै छन् क्या, तर जनताको पक्षमा बोल्ने नेता चाहिँ डाक्टर चन्द्र भण्डारी मात्रै देखिनुभयो पछिल्लो समय, किन?
त्यो होइन, अब भाषा शैली कसले के कसरी, कसैले बोल्छ, कसैले लेख्छ, कसैले गर्छ होइन। त्यसमा अहिले निष्पक्ष रूपमा यो पार्टी यो पार्टी मेरो पार्टी नभनिकन अहिले सांसदको रूपमा हाम्रो मान्य चाहिँ चन्द्र भण्डारीले चाहिँ राम्रो विचार राख्नु भएको छ, त्यसलाई जनताले मन पनि पराएका छन्। तर अब कोही अहिले जुन मन्त्री परिषदमा हुनुभएको छ उहाँहरूले केही कसैले काम गरेको प्रचार गर्नुभएको छ, कसैले काम गरेको कुरा प्रचार गर्नुभएको छैन। केही कामहरू भएका छन्, तर अब जस्तै तर जनताले देखिने गरी अहिले तुरुन्तै रिजल्ट दिने धेरै कामहरू हुन चाहिँ सकेका छैनन्। र नेपाली काङ्ग्रेसको जति पनि नेता छन्, तपाईँले एउटा के विचार कुरा गर्नु छ कि अहिले तपाईँले नेकपा एमालेको कुनै केन्द्रीय स्तरको नेतालाई सोध्नुभयो भने सरकारले सबै राम्रो काम गर्यो भनेर भन्न थाल्नुहुन्छ उहाँहरूले होइन। तर हामी नेपाली काङ्ग्रेस त्यस्तो छैन, हामीले निष्पक्ष भएर बोल्छौँ। हामीले जनताको, हाम्रो मेरै पार्टीको सरकार, मेरो पार्टी सरकारमा सहभागी छ, तर सरकारले राम्रो काम गरेन भने हामीले सरकारले राम्रो काम गर्न सकेन भनिन्छौँ। किनभने हामी जनताप्रति उत्तरदायी हुनुपर्छ, हामी नेताप्रति उत्तरदायी होइन। तर नेपालका कम्युनिस्ट पार्टीका साथीहरू चाहिँ नेताप्रति उत्तरदायी हुनुहुन्छ, उहाँहरू जनताप्रति भन्दा पनि नेतालाई चाहिँ नेताको अनुशासनमा बस्नुपर्ने बाध्यता छ उहाँलाई। त्यस कारणले तर हामी चाहिँ के गर्छौँ भने नेपाली काङ्ग्रेस सबै जुन तहर तब्कामा भयो भने आफ्नो आफ्नो आफ्नै शैलीले जनताका कुराहरू, जनताका आकाङ्क्षाहरू, जनताका मागहरू पार्टीले सरकारले पुरा गर्नुपर्छ भन्ने कुरा निष्पक्ष भएर पारदर्शी रूपमा निडर भएर चाहिँ हामीले राख्छौँ।
होइन, ऊर्जा क्षेत्रकै कुरा गरौँ न गोविन्दजी, मेरो भनाइ के छैन, दसैँ तिहारमा छ नि, छठमा छ नि, निमुखा जनतालाई विशेष छुट दिनु पऱ्यो क्या बिजुलीमा। तपाईँले ऊर्जा मन्त्रीलाई भन्नु पर्यो,
यसो छ, तपाईँ एउटा कुरा के मान्नुहोस् भने गरिब होइन, त्यति ऊर्जा होइन, ऊर्जा मन्त्री
ऊर्जा मन्त्रीले केही गर्नु भएको छ होइन, केही गर्ने कोसिस पनि गर्नु भएको छ, तर अब जनतालाई छ नि सेवा सुविधा दिनु पऱ्यो क्या बिजुलीमा विशेष छुट।
होइन, यो स्टन्ट बाजी काङ्ग्रेस होइन, साधारण जनताले 300-400 को विद्युत गर्छ, आजभोलि फोनमै 3-4 त्यो आर्थिक आर्जनमा कस त्यता पो हामीले हेर्नु पर्यो। उद्योग मन्त्रीले त्यता हेर्नु पर्यो, ऊर्जा मन्त्रीले जता कतै चाहिँ लोड सेडिङ नहुने गरी, लाइन नजाने गरी ऊर्जा उद्योग मान्छेले आम्दानी पो हामी लाग्नुपर्छ। यो साना खुसी बनाउने काम चाहिँ नेपाली काङ्ग्रेसले गर्नु, त्यो कम्युनिस्टहरूको काम हो। हामीले त जनताले 300 को बिजुली जनताले 3000 कसरी कमाउनु पर्छ त्यतातिर पो हामी लाग्नु पर्यो, जनतालाई धनी बनाउनेतिर लाग्नु पर्यो। त्यस कारण
होइन, तपाईँ आशा समृद्धि होस् छ, अब भएको 10,000 मेगावाट बिजुली किन्ने भनेको छ होइन, किन्ने भयो ऊर्जा मन्त्री दीपक खड्काले त्यता पऱ्यो, त्यसमा छैन ऊर्जा काट्नु परेन।
अब यसो पहिले तपाईँ यो भाष्य गलत हुने उत्पादन गरेको ऊर्जा भविष्यमा खोलिने जेसुकै होस्, नेपाल आफ्नो ऊर्जा प्रयोग गरिसकेपछि बाँकी रहेको ऊर्जा कति मेगावाट हामीले चाहिँ भारतलाई बेच्न सक्छौँ। हामीले दुई निजी क्षेत्रले जल मान्छेको उत्पादन एउटा पुस्ता जुन नदीको हिउँदले हामीलाई खतम राष्ट्रवाद विदेशी लगानी ल्याउन नदिने, अरू तेस्रो बनाउन त्यो किसिमको युनियनहरू परिचालन गर्ने राखेको आर्थिक प्रगति हामीले सकेन गएका छौँ। मुख्य 10 वर्ष हिंसात्मक द्वन्द्व, त्यसपछि 10 वर्ष सङ्क्रमणकाल जसमा संविधान बनाउने 8 वर्ष लाग्यो।
त्यस कारणले अब हामीले यो बिचमा 20 वर्षमा हामीले 20,000 मेगावाट विद्युत उत्पादन गरेको भए त आज हामीलाई 4-5 हजार चाहिन्थ्यो होला, अथवा 8,000 चाहिन्थ्यो। 10,000 मेगावाट निरन्तर रूपमा भारतमा निर्यात गरेको भए हामीले 2-3 खर्ब रुपियाँ चाहिँ फाइदा गर्थ्यौँ होला। अब त्यो यदि 2-3 खर्बै फाइदा गरेको भए आज तपाईँ 77 जिल्लामै हामीले शिक्षा र स्वास्थ्य फ्री गर्न सक्थ्यौँ होइन। तपाईँले भनेको 300को बिजुली फ्रीमा दिएर जनतालाई ललिपप बाँडेर खुसी बनाउने अवस्था आउँथेन। जनताले रोजगारी पाएर महिनाको 30,000 कमाउने अवस्था हामीले यदि सिर्जना गऱ्यो भने 300को बिजुली फ्रीमा दिएर त्यस्तो ललिपप बाँड्नु पर्दैन। त्यस कारणले नेपाली काङ्ग्रेसले के सोच्नुपर्छ भने सबै व्यक्ति, नेपालका व्यक्तिहरूको आम्दानी बढाउने, रोजगारीको अवसर सिर्जना गर्ने, मान्छेले आफ्नो सिप सृजनशीलता उद्यम प्रयोग गरेर त्यसलाई सिप दिएर कसरी त्यसले चाहिँ महिनाको 20-25 हजार कमाएर आफ्नो जीविका चलाउँछ, त्यतातिर ध्यान दिनुपर्ने छ। यो भएको त्यही पनि अब हाम्रो राजस्व पनि उठ्न कम भएको छ, हाम्रो खुम्चिन लागेको अर्थतन्त्र छ।
होइन, यसबारेमा छलफल गरौँला गोविन्दजी आगामी दिनमा अर्थतन्त्रको बारेमा, राजनीतिक विषयवस्तुको बारेमा। समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, नेपाली बहसमा मलाई बोलाएर केही कुरा राख्ने दिनुभयो, यसको लागि ऋषिजी, तपाईँका कर्मचारी साथीहरू, तपाईँका सबै श्रोतालाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँको रेडियोबाट देशका कुना काप्चाका जनताले बिहान बिहान देशका सबै हालखबर जुन दिने काम गर्नुभएको छ, त्यसलाई पनि तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
यो हो नेपाली रेडियो